भारतले एकपक्षीय रूपमा निर्माण गर्न लागेको बाँधका कारण सप्तरीका एक दर्जन भन्दा बढ़ी गाउँपालिका डुबानमा पर्ने भएका छन्। बाँधको काम अन्तिम चरणमा पुग्न लाग्दा समेत प्रशासनले नियन्त्रणको प्रयास नगरेको भन्दै स्थानीयवासी आक्रोशित भएका छन्।
इन्डिया सरकारको यो धेरै चाहिँ ट्र्याक्टर लागिरहेको छ। यो बाँध जुन पहिले थियो त्योभन्दा धेरै ठुलो बनाइदिएको छ, जसले गर्दा हाम्रो यो गाउँको जुन हाम्रो गाउँलेहरूको जुन जमिन छ, यो जमिन छ त्यो धेरै डुबान पर्ने स्थिति देखिरहेको छु। र यो वर्षायाममा अब वर्षायाम पनि आइसकेको छ र लाग्छ हामीले यसले गर्दा जुन बाली नाली हुन्छ त्यो बाली नालीलाई धेरै चाहिँ यो बर्बाद गर्छ त्यस्तो हामीलाई लागिरहेको छ। र यसलाई चाहिँ कानुनी प्रोसेसमा यो माथिबाट के भइरहेको छ, सिंहदरबार त खानका लागि भएको हो कि के भएको हामीलाई थाहा भइरहेको छैन। र यसलाई चाहिँ जताततै यस जहाँ चाहिँ हाम्रो स्थानीय स्तरमा विरोध भइरहेको छ, यसलाई रोकिनुपर्छ।
भारतले करिब 1 अर्ब 56 करोड़को लागतमा भारतको निर्मलीदेखि सप्तरीको तिलाठीसम्म 30 किलोमिटर लामो बाँध बनाउन लागेको हो। सप्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले बाँध निर्माणबारे औपचारिक जानकारी नभएको भन्दै चाँडै अनुगमन गरेर त्यस विषयमा भारतीय पक्षसँग कुरा गर्ने बताए।
अनि बेखबर त अब जानकारी नभएर हो, जानकारी भएपछि हामी तुरन्त तपाईँले भनेपछि अब त्यहाँ उनीहरूले के हिसाबले अहिले उनीहरूको रिपोर्ट आएको ठ्याक्कै भन्ने अवस्था छैन। हजुर। किन तपाईँले देखेर आउनु भन्नुभएको छ, हाम्रो प्रहरीले त मलाई रिपोर्ट पेस गर्छ। त्यसपछि हामीहरू अब पछि 24 गते हामी सबै सुरक्षा निकायका नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र म सहितको जाँदैछौँ इन्डियाको बोर्डर मिटिङमा, बोर्डर सेक्युरिटी मिटिङमा। त्यो बेलामा यो कुरा हामी राख्छौँ र रोक्ने प्रयत्न गर्छौँ र एकपल्ट फिल्मै गरेर हामीहरू म आफू नै जानुभन्दा अगाडि त्यहाँ के भयो तपाईँले भने जस्तो हो कि होइन, यथार्थ आउनु पऱ्यो।
सिमानामा रहेको जंगे पिलर नम्बर 236 भन्दा 500 मिटर भित्र नेपाली भूभाग हुँदै भारतले बाँध निर्माण गरेको हो। पहिले कायम रहेको भन्दा 25 फिट अग्लो र 20 फिट चौडा बाँधका कारण हजारौं बिघा नेपाली भूमि डुबानमा पर्ने देखिएको छ। गत वर्ष भारतीयले पानीको बहाव नै थुन्ने गरी बाँध बनाउन लाग्दा सप्तरीको तिलाठीवासीले अवरोध गरेपछि रोकेको थियो। सीमा सुरक्षाको जिम्मेवारी पाएका सशस्त्र प्रहरी सीमा सुरक्षा बल सप्तरीका एसपी रामाधर यादवले भने बाँध निर्माणबारे प्रतिक्रिया दिन चाहेनन्। नेपाली पक्षसँग छलफल नै नगरी भारतले एकलौटी रूपमा बाँध निर्माण गर्दा पनि सरकारी निकाय मौन रहेकोमा सप्तरीवासी भने आक्रोशित भएका छन्। एभिन्यूज खबरका लागि सप्तरीबाट वैद्यनाथ यादवको रिपोर्ट।